नमस्कार, म टासी लामु भुटिया है। आज फेरि एउटा भिडियो लिएर आएको छु है। र भन्नै पर्दाखेरि मलाई यसरी भिडियो बनाउनु त मन थिएन, तर मेरोमा समय छैन है। मलाई अरूसँग अरू जस्तो त्यो फ्री टाइममा भुकिबस्ने मेरोमा समय पनि छैन है। र म चाहिँ अब है अहिले मकै रोप्ने टाइम भयो, यसरी बिजी छु, काम गर्दैछु है। तर मलाई एउटा कुरा के किन चाहिँ मैले आज भिडियो बनाउँदैछु भन्दा चाहिँ मैले यसरी सोसियल मिडिया स्क्रोल गर्दै गर्दै एउटा भिडियो देखेँ है। अरू त्यो भुक्ने कुकुर भुक्दै गर्छ, मलाई मतलबै छैन है। किनभने जति कतिको सही म छु भन्ने कुरा मलाई याद छ, तपाईँहरूलाई याद छैन, किनभने तपाईँहरू मेरो जग्गामा छैन नि त है। र लीला बस्नेत आन्टीलाई चाहिँ मैले अस्तिदेखि नै उहाँको भिडियो हेरिरहेको थिएँ। उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ उहाँले चाहिँ एक दुईवटा सायद गलत शब्द युज गरेको जस्तो मलाई लाग्यो है। उहाँ त सायद मेरो आमा जस्तो, मेरो आमा जतिको एजको होला म, तर म जतिको पनि सोच्ने क्षमता छैन रहेछ उहाँकोमा। सायद मभन्दा अलिकति अब सोच्ने क्षमता उहाँकोमा धेरै कम होला है। तर तपाईँको छोरी जस्तो मान्छे म हो, तर मेरोमा सोच्ने क्षमता चाहिँ तपाईँभन्दा अलिकति बेसी छ है। त्यही भएर म तपाईँ जस्तो जे पायो त्यही बोल्दिनँ, जे पायो त्यही भुक्नु आउँदैन है। र उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ, टासी लामु बहिनी ठिकै छौ भनेको छ। हजुर, म एकदमै ठिकै छु, तपाईँले चिन्ता ल्याउनु पर्दैन है। र मेरो पडोसीहरू पनि एकदमै ठिकै छ है, किनभने अहिले मकै रोप्ने टाइम भएर चाहिँ एकदमै सबैजना बिजी छ है। हामी चाहिँ यसरी दुःख गरेर खाने हो, तपाईँ जस्तो झन्डा बोकेर है, नारा लगाएर एक दुई रुपियाँ कमाउने, अर्कोलाई निचा देखाउने हामी होइन है। त्यही भएर चाहिँ तपाईँ सुर्ता मान्नु पर्दैन, हामी एकदम ठिकै छौँ, एकदम ठिकै छौँ। जहाँ छ जस्तो छ, हामी जे गर्दैछौँ एकदम राम्रो काम गर्दैछौँ, सही काम गर्दैछौँ र हाम्रो पडोसीले पनि एकदमै सही काम गर्दैछ है। त्यही भएर तपाईँ सुर्ता नमान्नुहोस् र तपाईँ चम्चागिरी गर्नुहोस्, तपाईँ ताली मारेर हुन्छ कि तपाईँ नारा लगाएर हुन्छ कि तपाईँ झन्डा बोकेर हुन्छ कि कसरी हुन्छ तपाईँ गर्नुहोस्, तर बोल्दाखेरि चाहिँ यसो सोचेर बोल्नुपर्छ है। आन्टी, तपाईँ मेरो आमा समानको, म त तपाईँको एउटा छोरी जस्तो मान्छे, छोरी जस्तो मान्छेसँग कसरी बोल्नुपर्छ भनेर आजकलको जमाना आमाहरूलाई सिकाउनु पर्दा चाहिँ मलाई एकदमै दुःख लाग्दछ है। आमाहरूले सिकाउने बेलामा, बोल्नु सिकाउने बेलामा चाहिँ छोरीहरूले सिकाउनु पर्दछ है यहाँनिर। अन्त एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दा चाहिँ तपाईँले भन्नुभएको रहेछ, यो बहिनी त खाएर बोल्यो क्या। हाम्रोमा त्यो खाने पैसा छैन पनि है, मेरो आमा बाउले संस्कार दिएको पनि छैन है। हामी चाहिँ यसो दुःख गरेर खान्छ, त्यो कुनै के खाएर बोल्ने, कुनै केमा खर्च गर्ने, हाम्रोमा त्यो टाइम छैन है। मेरोमा त्यत्रो बेसी मेरोमा दम पनि छैन, औकात पनि छैन है। बरु तपाईँकोमा है, तपाईँकोमा जस्तो फ्री टाइम छैन नि, जहाँ पाए त्यहीँ भुकिबस्नु, जहाँ पाए त्यहीँ झन्डा बोकेर कुदिबस्नु है, अन्त जहाँ पाए त्यहीँ रिल्स बनाउनु है। किनभने तपाईँ त एउटा ड्युटीवाला मान्छे पनि, अन्त ड्युटीवाला मान्छेको त एसकेएम गभर्मेन्टमा मैले एउटा कुरा देखेँ कि ड्युटीवाला मान्छे पनि यति साह्रो खुलेर अर्कालाई ढाल्नु पाउँदो रहेछ, बोल्नु पाउँदो रहेछ है। तर जो मान्छे, हामी पनि एउटा सिक्किमको नागरिकै हो है, तर जो मान्छेकोमा के छैन, एउटा आफ्नो हकको लागि, आफ्नो राइट्सको लागि बोल्दाखेरि चाहिँ बोल्नु पाउँदैन अरे, त्यो चाहिँ गलत अरे। तर ड्युटीवाला मान्छे, एउटा गभर्मेन्ट इम्प्लोइ चाहिँ बोल्नु पाउँदो रहेछ है। है लीला बस्नेत आन्टी, तपाईँ त एउटा गभर्मेन्ट इम्प्लोइ पनि हो है, तर तपाईँ त नारा लगाउनु पनि ठिकै रहेछ, झन्डा बोक्नु पनि ठिकै है, अन्त अर्कालाई ढोक्नु पनि ठिकै रहेछ, अर्कालाई जे पाए छोरी जस्तो मान्छेसँग जे पाए त्यही बोल्नु पनि ठिकै रहेछ। तपाईँ जस्तो, तपाईँ त महान हुनुहुँदो रहेछ क्या। तर आइन्दादेखि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु, बोल्दाखेरि चाहिँ अलिक सोचेर सम्झेर बोल्नुहोस्। अब एउटा हामी जस्तो छोरी मान्छेले आमा समानकोलाई सिकाउँदाखेरि चाहिँ एकदमै नराम्रो देख्छ है। अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो है, तपाईँ आफै सोच्नुहोस् है। धन्यवाद।